दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। हर्क साम्पाङलाई भेटेपछि बालेन्द्र शाहले भने सरकारमा आउनुस्, मन्त्री बन्नुस्। बालेन्द्र शाह र हर्क साम्पाङको भयो यस्तो कुराकानी। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रमुख डीपी अर्याललाई प्रस्ताव गर्ने रासपाको निर्णय। सभामुखमा डीपी अर्याल बन्ने जिकिर। सरकारले उच्चस्तरीय समिति विस्तृत अध्ययन गर्न उच्चस्तरीय समिति गठन। सभामुखमा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। प्रतिशोधको राजनीतिले देश बन्दैन, सरकारले अहंकार त्यागोस्। कृष्णप्रसाद सिटौला। नेपाली सेना संवैधानिक अङ्ग र कर्मचारीप्रति एमालेको कुनै वैरभाव छैन। योगेश भट्टराईको जिकिर। कार्की आयोगको प्रतिवेदन अध्ययन गर्ने भनाई। कोइराला नेपाली राजनीतिक वीरताका बहुआयामिक व्यक्ति, पूर्व राष्ट्रपति भण्डारीको भनाई। राजदूत फिर्ताको गृह कार्यमा सरकार जान्नेलाई छानेर पठाउने। कृषि सिकाइको पाठशाला बन्दै कडरिया एकीकृत कृषि फर्म। बालेनसँग अङ्कमालपछि हर्कले भने काम त राम्रै गर्न खोज्नु भएको छ, तर सभामुख डीपी अर्याललाई प्रस्ताव गर्ने राजसभाको निर्णय। सभामुखको निर्वाचनका लागि कार्यतालिका भयो सार्वजनिक। रवि लामिछानेलाई पर्सा अदालतले दियो वारिस अनुमति, अब मुद्दामा धाउनु नपर्ने। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अनुमति। सभामुखको निर्वाचनका लागि कार्यतालिका भयो सार्वजनिक। अङ्गालो हाल्दै संसदमा प्रधानमन्त्री शाह र अध्यक्ष राई नेतृत्व नचचिए विद्रोह हुन्छ भन्दै एमाले युवाहरू पार्टी कार्यालयको धरनामा बसे। विद्युतीय खरिद सम्झौता पिपिएको विस्तृत अध्ययन गर्न सरकारले बनायो समिति। पर्सा अदालतले दियो रविलाई यस्तो आदेश। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको छ, ज्ञानेन्द्र शाहीको भनाई। पाँच थरमा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु। प्रवासी नेपालीलाई धन्यवाद दिँदै रविले भने यो सरकार, यो संसद तपाईहरूकै हो। जीप दुर्घटनामा एकजनाको मृत्यु। मोर्चा भङ्ग गरेर पार्टी एकताका लागि मधेस नेताको जोड। सभामुखमा डीपी अर्याललाई अगाडि सार्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गर्यो निर्णय। उपसभापति कुन पार्टीबाट बन्लान्? एसिए सञ्चालन भइरहँदा मोबाइलमा मतपत्र भेटिएपछि एकजना पक्राउ। सांसदहरूले भने दलितहरूप्रतिको क्षमा याचना ऐतिहासिक काम हो। सिकाइ प्रभावकारी बनाउन शिक्षकलाई तालिम। प्रतिनिधि सभाको पहिलो बैठक लामिछानेको वाचादेखि ओलीको रिहाई र एमसीसी खारेजीसम्मको माग। दर्शकबिन, अब भने पुरा समाचार। प्रतिनिधि सभा निर्वाचन अघि र पछि एकअर्काप्रति आलोचनात्मक टिप्पणी गर्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईबीच भेटवार्ता भएको छ। सामाजिक सञ्जालमा लेखिएको विषयमा आलोचनात्मक टिप्पणी गर्दै आएका दुई नेताबीच प्रतिनिधि सभा निर्वाचनपछि पनि बहस चलिरहेको थियो। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा अध्यक्ष राईले कोठे बैठक भन्दै अस्वीकार गरेका थिए। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको पहिलो दिनमा नै यी दुई नेता अङ्गालो हाल्दै गरेको अवस्थामा भेटिए। तस्बिरमा उनीहरूले मोबाइल नम्बर समेत साटासाट गरेका छन् भने बालेन्द्र शाह बालेनले सरकारमा आउन हर्क साम्पाङलाई आग्रह गरेको पनि बुझिएको छ। हर्क साम्पाङले भने केही दिन पर्खिएर हेर्ने र तपाईँको काम अनुसार अगाडि बढ्ने बताएको जिकिर गरिएको छ। हर्क साम्पाङ सरकारमा आउन सक्ने सम्भावना भएको बालेन निकट स्रोतले जानकारी दिएको छ। हर्क साम्पाङको लागि एउटा मन्त्रालय बालेन्द्र शाहले छुट्याएर राखेको पनि कुरा आइराखेको छ। हर्क साम्पाङ बालेन्द्र शाहको मन्त्रीमण्डलको क्याबिनेटमा आउन सक्ने सम्भावना रहेको जिकिर गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको प्रतिनिधिको रूपमा वारिस राख्ने अनुमति पाएका छन्। जिल्ला न्यायाधीश सुमन कुमार नेउपानेको इजलासबाट बिहिबार चैत्र 19मा मुद्दाको वारिसको अनुमति दिएको तहसिलदार देवराज भट्टराईले हामीलाई जानकारी दिएका छन्। राजसपा सभापति रवि लामिछानेले पर्सामा चलेको मुद्दाको वारिस राख्न अनुमति पाउनुभयो। उहाँ अब आफै तारिकमा आइरहनु परेन, अदालतका तहसिलदार भट्टराईले भनेका छन्। भट्टराईका अनुसार लामिछानेले बुधबार चैत्र 18 गते वारिस नियुक्ति गर्न अनुमति पाऊ भन्दै अदालतमा निवेदन दिएका थिए। लामिछाने विरुद्ध पर्सा अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा विचाराधीन रहेको छ। लामिछानेले बुधबार पर्सा जिल्ला अदालत पुगेर तारिख बुझेका थिए। उनको मुद्दामा अर्को पेशी तारिख 2083 वैशाख 24 गतेको लागि तोकिएको छ। राजसभा सभापति रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभाको सभामुख पदका लागि पार्टी उपसभापति डोल प्रसाद डीपी अर्याललाई प्रस्तावित गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको राजसभा संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले राख्नुभएको सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। सभामुख पदको निर्वाचनका लागि यही चैत्र 22 गते आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठक राखिएको छ।
त्यस्तै नेतृत्व नसचिए विद्रोह हुन्छ भन्दै नेकपा एमाले सम्बद्ध युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। बुधबार सचिवालय महासचिव शङ्कर पोखरेलको पुतला जलाउने समूहका युवाले पार्टी कार्यालयमा धरनामा विरोध प्रदर्शन गरिरहेका छन्। बदलिँदो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको र पार्टी नेतृत्व संसदीय दलको नेता चयनको क्रममा त्रुटि गरेको भन्दै यस्ता निर्णय सच्याएर पार्टीमा युवालाई अगाडि बढाउनु पर्ने माग उनीहरूको रहेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापालाई संसदीय दलको नेता चुनेको छ। सुवाङ नेङमाङ प्रतिस्पर्धी बन्न चाहेको भए पनि उनले प्रस्तावक र समर्थक पाएका थिएनन्। प्रस्तावक र समर्थक बन्ने खोज्नेहरूलाई धम्की दिएको पनि उनीहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले नवगठित सरकारलाई रचनात्मक सहयोग गर्ने बताएका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौला नयाँ सरकार गठन भएकोमा बधाई दिँदै जनताको हितमा काम गरेमा पूर्ण रूपमा सहयोग रहने बताएका छन्। उनले पनि सरकारको कामका आधारमा मूल्याङ्कन गरिनेछ। नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलिदानीबाट प्राप्त भएको उल्लेख गर्दै सरकारका 100 दिने कार्यसूचीको अपूर्ण रहेको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी एमाले सांसद प्रेमप्रसाद दङ्गालले सरकारलाई बधाई दिँदै जनताको जीवनस्तर सुधार, राष्ट्रियता र एकता सुदृढीकरणमा ध्यान दिनुपर्ने बताए। उनले कार्की आयोगको प्रतिवेदनका आधारमा भएको पक्राउप्रति आपत्ति समेत जनाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका पूजा चौधरीले सुशासनका लागि सरकारका प्रयासमा समर्थन जनाउँदै भ्रष्टाचार नियन्त्रणको प्रयास स्वागतयोग्य रहेको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महन्त ठाकुरले गणतन्त्र सङ्घर्षबाट प्राप्त भएको स्मरण गराउँदै बेरोजगारी जस्ता समस्या अझै कायम रहेको बताएका छन्। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले कार्की आयोगको छानबिन एकपक्षीय रहेको भन्दै निष्पक्ष अनुसन्धानको माग गरेका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन र कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा वाचन गरेर बैठकमा सुनाए। साथसाथै राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचन चैत्र 23 गते र विषयगत समितिका सभापतिको निर्वाचन चैत्र 24 गते गर्ने कार्यतालिका तय गरेको जानकारी अध्यक्ष दाहालले जानकारी दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 22 गते आइतबार 12:15 बस्ने जिक्र गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै जेनजी आन्दोलनको 76 जना युवाहरूले आफ्नो जीवन बलिदान गरेको निष्पक्ष छानबिन भएर कारबाही गर्न आग्रह गरेका छन्। भने जेनजीको आन्दोलन 76 जना युवाले आफ्नो जीवन बलिदान गरेको 2500 भन्दा बढी युवाहरू घाइते भएको, अपाङ्ग भए राष्ट्रसेवक प्रहरीको घाँटी रेटी रेटी क्रूरतापूर्वक हत्या भयो। निष्पक्ष छानबिन भएर कारबाही होस्, म यो सरकारलाई अपिल गर्न चाहन्छु। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको उनले टिप्पणी गरे। उनले आज एउटा बैठक कक्षलाई सांसद भवन मानेर कार्य सञ्चालन गर्दै गर्दै यस्तो अवस्था फेरि आउन नदिन अहिलेको सरकारले हेक्का रहनुपर्ने बताएका छन्। उनले भने अघिल्लो सरकारको घमण्डले मात्र सरकार ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो, देश सिंहदरबार जले, भौतिक संरचना ढले, संसद भवन समेत जल्यो। आज एउटै बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरेका छौँ। यो अहिलेको सरकारलाई हेक्का रहोस् उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रवासी नेपालीलाई धन्यवाद दिँदै वर्तमान सरकार र संसद उनीहरूकै रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले प्रवासी नेपालीको योगदान र भूमिकाको प्रशंसा गर्दै रेमिट्यान्सबाट देश चले पनि देश कहिले योगदानको मूल्याङ्कन नगरेको लामिछानेले बताएका छन्। उनले पनि आजको संसदका रचयिता हुनुहुन्छ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देशमा आजसम्म सधैँ तपाईँहरूले पठाएको रेमिट्यान्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईँहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलग्गिएको, आमा बुवाको साथ छोड्नु भएको, कलिला छोराछोरी बाल्यकाल गुमाउनु भएको, चाडबाडको रमाइलोसँगै पारिवारिक माहौल गुमाउनु भयो, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो, कतिले आमा बुवाको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। यहीँबाट क्षमा याचना म स्वीकार गर्छु। यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गर्न सकेन, न्याय दिन सकेन। अब तपाईँहरूको पीडा कथा बन्ने छैन, नीति बन्नेछ, सरकारको प्राथमिकता बन्नेछ, बिचौलिया कारवाहीको भागीदार हुनेछन्। अब प्रवासी नेपालीको न्यायका लागि सरकारले काम गर्ने दावी गर्दै सरकारका नीति तथा कार्यक्रम पनि खाडी मुलुकका नेपालीको हितमा हुने बताएका छन्। उनले नेपालबाट जाने राजदूत पनि श्रमिकको शिविरमा पुगेर काम गर्ने गरी परिचालन हुने बताएका छन्। उनले पनि अबको नीति तथा कार्यक्रम तपाईँहरूबाट बन्नेछ। खाडी मुलुकमा जाने हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकहरूको शिविरमा भेटिनेछन्। युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु, यो सरकार तपाईँहरूको, यो संसद पनि तपाईँहरूको हो, सङ्घर्ष तपाईँहरूको, आवाज र तपाईँहरूको विश्वास पनि परिणाम हो, उनले बताएका छन्। सर्लाहीको कपिलासी नगरपालिका 2 PPI स्थित बालगोविन्द जनता माध्यमिक विद्यालय परीक्षा केन्द्र बाहिर बिहिबार एसी सञ्चालन भइरहँदा मोबाइलमा मतपत्र भेटिएपछि एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलासी नगरपालिका 5 गछियाका बस्ने मनोज यादव रहेको सर्लाही प्रहरीले जनाएको छ। परीक्षा केन्द्र बाहिर बसिरहेको उनको मोबाइलमा एसई अन्तर्गतको बिहिबार सञ्चालन भइरहेको अनिवार्य अङ्ग्रेजी विषयको मतपत्र रहेको सुनिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। सर्लाहीको प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले यादवको साथमा रहेको मोबाइलबाट प्रश्नपत्र फेला परेपछि नियन्त्रणमा लिएर कारबाही अगाडि बढाइएको जानकारी दिनुभयो। परीक्षा सञ्चालन भइरहँदा यादवले प्रश्नपत्र कहाँबाट पाए भन्ने विषयमा अनुसन्धान भइरहेको सिडिओ कडियाराले बताउनु भएको छ। स्रोतका अनुसार पक्राउ परेका यादवकै परिवारका एक सदस्यले एसई दिइरहेको पाइएको छ। यो वर्षदेखि एसई परीक्षा केन्द्रमा केन्द्र अध्यक्ष बाहेक कसैलाई पनि मोबाइल फोन बोक्न दिएको छैन। परीक्षार्थीलाई अभिभावक तथा शुभेच्छुकहरूलाई परीक्षा केन्द्रको 200 मिटर वरपर बस्न नदिने व्यवस्था समेत मिलाइएको शिक्षा विकास तथा संयोजन इकाइ मङ्गलबाले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले अघिल्लो सरकारले गरेको सार्वजनिक सेवा र निकायहरूका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका छन्। सार्वजनिक सेवा र निकायका पदाधिकारीले स्वेच्छाले मार्ग प्रशस्त गर्न आग्रह गर्दछु, लामिछानेले बताएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले एक निकायले अर्को निकायलाई पठाउने र पन्छ्याउने र दोष दिने प्रवृत्ति अन्त्य गर्न निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उनले उक्त निर्देशन दिए। बैठकमा उनले राजस्व चुहावट नियन्त्रणका समस्याहरू समाधानका लागि समय सीमा सहितको जिम्मेवारी तोकेर काम गर्नुपर्ने बताएको जनाइएको छ। डेडलाइन तोकेर एक्सन प्लान बनाएर तत्काल काममा खटिन सबै निकायलाई स्रोत साधन सम्पन्न बनाउन, नाकाहरूमा थप पूर्वाधार र उपकरणहरूको प्रबन्ध गर्ने लगायतका विषयमा निर्देशन दिएका हुन्। अबको नियमित प्रकृतिका कामहरू टाक्स मोडलमा गर्न राजस्व वृद्धिका लागि सरकारले राजस्वको दर घटाउने र दायरा बढाउने नीति अवलम्बन गर्ने र प्रणालीगत सुधारमा केन्द्रित हुने सरकारले स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। उनले कर परिपालनको वातावरण निर्माण गर्दै तस्करीमा आबद्ध व्यक्ति समूह वर्गलाई राज्यका नीतिहरू मार्फत स्वरोजगारी र उद्यमशीलतामा ल्याउने वातावरण निर्माण गर्ने बताएका छन्। बैठकले राजस्व चुहावट नियन्त्रणका लागि निकायगत जिम्मेवारी यकिन गरी कार्ययोजना तयार गरी आजको मितिदेखि प्रदर्शनीय कार्य नतिजामा जाने नन फाइलर करदाता संख्या घटाउने, बक्यौदा असुली र बेरुजी पछौटमा नतिजा देखिने गरी काम गर्ने, कर विवादसँग सम्बन्धित विषयहरू यथाशीघ्र टुङ्ग्याउने, राजस्व चुहावट नियन्त्रणमा संलग्न निकाय तथा जनशक्तिहरूको क्षमता विकासमा जोड दिने, प्रणालीगत सुधारलाई निरन्तरता दिने लगायतका निर्णय रहेका छन्। यस्तै बिहिबार बसेको प्रतिनिधि सभाको बैठकपछि सांसद परिसरमा सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसदहरूले शिक्षा, विज्ञान, प्रविधि तथा सामाजिक न्यायको विषयमा आफ्नो धारणा राखेका छन्। सांसद महावीर पुनले देश र जनताको हितलाई केन्द्रमा राखेर विशेष गरी विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न गुणस्तरीय शिक्षा प्रणाली आवश्यकता रहेको बताए। उनले विद्यालय, प्राविधिक शिक्षालय तथा विश्वविद्यालयमा राम्रो शिक्षाको वातावरण निर्माण गर्न सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्नेमा जोड दिएका छन्। कसैको व्यक्तिगत फाइदाका लागि नभई देश र जनताको हितका लागि, खास गरी विद्यार्थी भाइ बहिनीको लागि, भावी सन्ततिको लागि राम्रो शिक्षा पाउन भन्ने वातावरण स्कुलमा, प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा बनोस् हो भन्ने सांसद पुनले बताएका छन्। उनले विज्ञान, प्रविधि र अनुसन्धानलाई सरकारको प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्दै अहिलेसम्मको सरकारले यस विषयलाई पर्याप्त ध्यान नदिएको टिप्पणी गरेका छन्।